दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म राम नाम सत्यले 23 दिन र परालको आगोले 9 दिन पार गर्न आँटिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको मर्निङ र डेको अकुपेन्सी आजको कस्तो रह्यो र यति बेला इभिनिङ सोमा दुवै फिल्मको बुकिङ कस्तो भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यकै। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, प्रशान्त ताम्राकार, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 23औं दिनमा जम्मा 10वटा सो प्राप्त गर्यो। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 22औं दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 86 लाख 50 हजार भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 50 हजार माथिको व्यापार गरेको छ। फिल्मले आज 23औं दिन प्राप्त गरेको मर्निङ र डेको सोमा एक दुईटा हलमा 10%को अकुपेन्सी कटाए पनि अन्य हलमा 10% पनि अकुपेन्सी कटाउन सकेन भने अहिले इभिनिङ सोमा प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
भिएफएक्स सिनेमाज दाङमा 5:30 को सो छ, यत्तिको भइरहेछ 6वटा। अर्को 5 बजे छ वान सिनेमाज नयाँ बानेश्वरमा, यत्तिको छ 7वटा।
दर्शकवृन्द, आज फिल्म राम नाम सत्यले बक्स अफिसमा 20,000 हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न 3 करोड खर्च भएको छ। यो हिसाबले यो फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनु पर्छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज आफ्नो प्रदर्शनको 9औं दिनमा पनि फिल्मले 172वटा सो प्राप्त गर्यो। यो चलचित्रले दर्शक र समीक्षकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। यो चलचित्रले आज आफ्नो प्रदर्शनको 9औं दिन मध्याह्नसम्ममै निर्माताको आँकडा अनुसार 3 करोड 13 लाख माथिको व्यापार गर्यो। यो चलचित्रले यति बेला इभिनिङ सोमा कस्तो अकुपेन्सी लिइरहेको छ र कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5:30मा वान सिनेमाज नयाँ बानेश्वरमा छ, यत्तिको भइरहेछ। अर्को छ राति 8 बजेको सो खाली छ। 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यत्तिको भइरहेछ। अर्को छ 8:25मा भिएफएक्स सिनेमाज दाङमा, यत्तिको छ। 8:15मा इन्फिनिटी मुभिजमा खाली छ भने 5 बजे बिएसआर मुभिजमा यत्तिको भइरहेछ। 7:45 बिएसआरमा 15वटा रिजर्भमा छ भने फ्रेन्ड सिनेमाज इलाममा 7:30को सो पनि रिजर्भ। क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सोमा यत्तिको भइरहेछ भने एसटिएस सिनेमाज धनगढीमा 5:15को सोमा यत्तिको छ। अर्को 7:15मा किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ भने क्युएफएक्स जलमा नारायणगढमा 5:15को सो यत्तिको छ। 8 बजे छ अर्को जलमामा, यहाँ खाली छ। एफक्यू सिनेमाजमा 7:30को सो यत्तिको भइरहेछ भने फ्रेन्ड सिनेमाज धरानमा 7 बजेको सोमा यत्तिको छ। क्युएफएक्स लभिङ 5:30 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। अनि अर्को क्युएफएक्स भक्तपुरमा 5 बजेको सो छ, यत्तिको भइरहेछ भने आइएनआई विश्वज्योति मलमा 5 बजेकोमा यत्तिको छ। आइएनआई सिमारामा 6 बजेकोमा खाली होला। आइएनआई सिमारामा 6 बजेको सो खाली छ। शुभकामना सिनेमाज 5:30को सोमा 5वटा भएको छ भने क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 5:45को सोमा यत्तिको छ। राति 8:45को हेरौँ कस्तो छ, यसमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 7:30मा मिड टाउन सिनेमाजमा छ, यत्तिको भइरहेछ। 7 बजे क्युएफएक्स सिभिलमा छ, यत्तिको भइरहेछ। 6 बजे हिमायत सिनेमाजमा छ, खाली छ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 6:45को सो यति छ। अनि क्युएफएक्स सिटी स्क्वायर मलमा 5 बजेको सो क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 8:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको छ। 6:30मा छ अर्को आइएनआई एनबी सेन्टरमा, आइएनआई एनबीमा 6:30को सो कस्तो भइरहेछ हेरौँ, दुईवटा मात्रै छ। अर्को छ 5:15मा आइएनआई बुटोलमा, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 8 बजे राति हेरौँ आइएनआई बुटोलमा, यहाँ पनि फाटाफुट्टा भइरहेछ। 5:45 क्युएफएक्स सिटी स्क्वायर बिर्ता मोडमा यत्तिको छ भने 9 बजेको सो हेरौँ कस्तो छ राति।
खाली छ यो। 7 बजे विराट सिनेमामा 4-5वटा भइरहेछ भने 6 बजे रञ्जना सिनेप्लेक्समा रिजर्भमा मात्रै छ। 8:30मा हेरौँ कस्तो छ। 8:30 खाली छ। सेन्ट्रल मल्टिप्लेक्समा 6 बजेको सोमा 4-5वटा बुकिङ भइरहेछ भने क्युएफएक्स बुटोल फेरि 6:15 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 5:45मा क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको भइरहेछ। 8:30मा हेरौँ सिजी मलमै, यो चाहिँ खाली छ। आइएनआई लोत्से मलमा 6:30को सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स सिनेमाज ट्रेड मलमा 6:45को सोमा यत्तिको छ। 7 बजे डिम्याक्स सिनेमाजमा यत्तिको छ। सिने रोयलमा 6:15को सो हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। 8 बजे छ सिने रोयलमा, यत्तिको छ। इलाइट सिनेमाजमा 5:30को सो यत्तिको भइरहेछ। 8:15मा हेरौँ इलाइटमा यत्तिको भइरहेछ। काउसती सिनेम्याक्समा 5:30को सो यत्तिको छ। 8:15मा काउसती सिनेम्याक्समा रिजर्भमा मात्रै छ भने ओएसिस सिनेमाज कपिल वस्तुमा 6 बजेको सोमा यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमाज इटहरीमा 6 बजेको सो छ, 6 बजेको सोमा यत्तिको भइरहेछ भने 9 बजेर 15 मिनटमा क्युएफएक्स सिनेप्लेक्स इटहरी खाली छ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यत्तिको भइरहेछ भने आज 6:30मा आइएनए देवचुलीमा यत्तिको छ। त्यसै गरी वान सिनेमाज कालीमाटीमा 5:45को सो यत्तिको भइरहेछ भने 8:30मा वान सिनेमाज कालीमाटीमा यत्तिको छ। हल्ला नगर्नु नि, यहाँ रेकर्ड गरिरहेको।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो यो चलचित्रको इभिनिङ र नाइट सोको बुकिङ। यो चलचित्रले मध्याह्नसम्ममा लगभग त 3 करोड 13 लाखको आँकडा पार गरेको हो भने यो फिल्मले आजको दिन पार हुन्जेलसम्म नर्मली पनि 3 करोड 30 लाख हाराहारीको कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यो फिल्म निर्माण गर्न पनि लगभग त 3 करोड माथिको रकम खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्मले नेपालमा हिटको ट्याग प्राप्त गर्न 7 करोड बढी कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।